नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। स्थानीय तहको दोस्रो चरणका लागि भएको निर्वाचनको अन्तिम नतिजा आउने क्रम जारी रहेको छ र अब जम्मा 18वटा स्थानीय तहको मत परिणाम आउन बाँकी छ। 334वटा स्थानीय तहका लागि भएको निर्वाचनमा अधिकांश ठाउँमा एमाले विजयी हासिल गर्दै अग्रता लिइरहेको छ र अब 18वटा स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी रहँदा 12मा एमाले अगाडि देखिएको छ भने 4वटा स्थानीय तहमा नेपाली कंग्रेसले नेतृत्व गरिरहेको छ। समग्रमा यो पछिल्लो मत परिणाम र स्थानीय तहले काम अब कसरी गर्नु पर्ला, स्थानीय तहको अधिकार साथसाथै स्थानीय तहलाई लिएर आम जनताको अपेक्षा के रहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा सांसद डाक्टर राजन भट्टराई। भट्टराईज्यू, यहाँलाई स्वागत छ। अब सबैभन्दा पहिला त यो निर्वाचनपछि एमाले नेतासँगको मेरै पहिलो अन्तर्वार्ता होला। यो समग्रमा एउटा अग्रता लिइराखेको छ अहिलेसम्म, यसलाई पार्टीको हिसाबले कसरी लिएको छ एमाले?
नेकपा एमाले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छ। जनतालाई धन्यवाद दिन चाहन्छ, मतदाताहरूलाई।
हजुर
शान्तिपूर्ण हिसाबले भएको यो निर्वाचन र आम रूपमा निष्पक्ष हिसाबले नै भयो भन्नुपर्छ। केही केही ठाउँमा त राज्यका दुरुपयोग भएका कुराहरू बाहिर आइरहेका छन् र अघिल्लो निर्वाचन, अघिल्लो चरणको निर्वाचनमा जुन छानबिन समिति बनाएर हामीले टुङ्ग्याउने भनेका थियौँ, यो निर्वाचनमा पनि विभिन्न खालका हत्कण्डाहरू पनि प्रयोग भए।
हजुर,
त्यसका बावजुद जनताको जुन उत्साहजनक सहभागिता रह्यो, त्यसका लागि जनताप्रति हाम्रो पार्टी आभार प्रकट गर्दछ, धन्यवाद ज्ञापन गर्दछ। अब जहाँसम्म हामीले अपेक्षा गरेको र अहिलेको परिणाम कस्तो हो भन्ने कुरामा भन्यो भने हाम्रो अपेक्षाभन्दा हामीलाई अलिकति कम लागिरहेको छ।
अझै बढी जित्नु पर्थ्यो।
योभन्दा बढी हामीले जित्ने आधारहरू थिए हामीसित। हामीले जित्नुपर्ने ठाउँहरू, जितिआएका ठाउँहरूमा हामीले केही गुमाएका छौँ। त्यसका लागि हाम्रा राज्यका केही कारणहरू छन्। राज्य पक्षबाट भएका सबै एकतिर भए, हामी अर्कोतिर मात्रै हुनु पर्यो। यो पहिलोपटक होला सायद। र विपक्षमा रहेको पार्टीका विरुद्धमा सत्ता र सत्तासित वरिपरि रहेका सबै एक ठाउँमा हुने कुरा यो वास्तवमा बडा अचम्म पनि भएको छ। दोस्रो चाहिँ हामी आफ्नै भित्रका केही आन्तरिक कारणहरू पनि भए, केही ठाउँहरू हामीले त्यस कारणले पनि गुमाएका छौँ। त्यस कारणले अब यसको भोलि हामी समीक्षा गरौँला, तर अहिले हामीले जे प्राप्त गरेका छौँ यो राम्रो छ, उपयुक्त मतलब उपलब्धिपूर्ण छ।
तपाईँले भने जस्तो कतिपय एमालेको प्रभाव गण किल्ला भनेर ठाउँ भनेका ठाउँमा पनि पराजित हुनुभएको छ, तर कतिपय फेरि अरू राजनीतिक दलहरूको प्रभावकारी क्षेत्रमा अप्रत्याशित रूपमा अपत्यारिलो तरिकाले विजय हासिल गरेको छ। उदाहरणको लागि म कैलालीको टिकापुरमा जोड्न चाहन्छु, जहाँ फोरम लोकतान्त्रिकको प्रभावकारी क्षेत्र, स्वायत्त थारूहटको माग उठेको क्षेत्र, जातीय आन्दोलनले प्राथमिकता पाएको ठाउँमा एमाले जितेको छ। यस्ता अरू पनि ठाउँ छन् जहाँ डडेलधुराको अमरगढी नगरपालिका जो कङ्ग्रेसको धेरै पहिलादेखि पुरानो ठाउँ पनि हो, यस्तो जितलाई कसरी लिनु भएको छ?
यसका दुईटा पाटो छ। तपाईँले अहिले भनेका ठाउँहरूकै लिँदाखेरि पनि यसलाई दुईटा बाट हेर्नुपर्छ। एउटा विरोधी विगतदेखि नै विरोधीहरूको प्रभाव रहेका ठाउँमा हामीले जितेको कुरा एउटा हो।
हजुर।
अर्को कुरा हिजो हामीले जितेर बिचमा विभिन्न जातीय, धार्मिक, क्षेत्रीय नाराहरू दिएर मान्छेलाई अनावश्यक ढङ्गले मतलब चाहिँ एमालेका विरुद्धमा वा एउटा सामाजिक सद्भावका विरुद्धमा सहकार्य गरेर सहअस्तित्वका साथ बसिरहेका जनतालाई भड्काउने जुन दुष्प्रयत्नहरू भए त्यसको जवाफका रूपमा। त्यसो हुँदा टिकापुर मैले अहिले पछिल्लो भनेको को जवाफ हो जनताको कि हामी सहअस्तित्वका साथ सद्भावपूर्ण हिसाबले बसिरहेका छौँ, हामी यो बस्न चाहन्छौँ। नेपाल बहुजातीय, बहुभाषिक र क्षेत्रीय विविधता भएको मुलुक हो, भाषागत विविधता भएको, धार्मिक विविधता भएको मुलुक हो। यहाँ हामी मिलेर बसेका छौँ ऐतिहासिक कालदेखि हो। इतिहासका खास कालखण्डमा कतिपय बेलामा एक जातले अर्को जातलाई दबाउने, हेप्ने, पेल्ने कामहरू भएका थिए, तर हामी क्रमिक रूपमा त्यसलाई परिवर्तनको बाटोतर्फ गइरहेका छौँ। लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट, सामाजिक सुधारका माध्यमबाट, सामाजिक सुरक्षाका माध्यमबाट र संसारमा चलन चल्तीमा आइरहेका राम्रा, त्यसका राम्रा पक्ष अर्थात् कमजोरलाई माथि उठाउनका लागि राज्यका तर्फबाट दिनुपर्ने नीतिहरू लागू गरेर यही बाटो नै अहिलेका लागि उपयुक्त हो। यो बाटो हामीले हाम्रो संविधानमा पनि व्यवस्था गरेका छौँ। अब कानुनलाई पनि कार्यान्वयन गरेर हामी त्यो बाटोतर्फ जान लागेका छौँ। यो सन्देश हामी दिन चाहन्थ्यौँ र त्यो सन्देश सामाजिक सद्भावको सन्देश, त्यो सन्देशका साथ हामी अगाडि जान चाहन्थ्यौँ। हामीले त्यो कुरा अगाडि सार्यौँ, तर बिचमा के भड्काइयो भने केही खालको क्षेत्रीय राजनीति गर्ने, जातिगत राजनीतिलाई प्राथमिकता दिने शक्तिहरूले ती विषयहरूलाई भड्काउन खोज्यो, तर जनता अन्ततोगत्वा जनताले बुझे र उनीहरू त्यसबाट भड्किएनन्। त्यसो हुँदा टिकापुरको जित होस् या सिङ्गो कैलालीको जित होस् या बर्दियामा हामी लार्जेस्ट भनौँ न, लार्जेस्ट मध्येको एउटा पार्टी हुने कुरा होस् या बाँकेमा या रूपन्देहीमा हामी लार्जेस्ट पार्टी हुने कुरा होस्, यी कुराहरू दाङकै कुरा गर्नुहोस् होइन, यी ठाउँहरूको भनेको चाहिँ यो हो कि हामी चाहे थारू हौँ, चाहे पहाडिया हौँ, चाहे मधेस भनेर तराईका मतलब चाहिँ ओरिजिन हौँ या अरू कुनै हौँ, हामी मिलेर बसेका छौँ, मिलेर बस्न चाहन्छौँ। यो मिलेर बस्ने सन्देश नेकपा एमाले दिएको छ भन्ने कुराको सन्देश हो। जहाँसम्म विपक्षीहरूको ठाउँलाई हामीले लिने भन्ने कुरा थियो, यो निर्वाचन अगाडिका तपाईँले सबै पक्षलाई विश्लेषण गर्नुभयो भने यो निर्वाचनमा हामी आउँदाखेरि हामीले जे अडान हाम्रो मुलुकका लागि राख्यौँ, त्यो अडान चाहे त्यो संविधान ल्याउने क्रममा हामीले राखेका अडान हुन्, चाहे संविधान ल्याइसकेपछि त्यो संविधानलाई असफल बनाउनका लागि गरेका हर किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय हरकतहरू हुन्, असफल बनाउने दुष्प्रयासहरू हुन्, ती सबैको उसमा को उभियो त जनताले त्यो प्रत्यक्ष देखेका छन्। माथि बसेर को उभियो, कसलाई कता खेलाउन सकिन्छ, कसलाई कता छुट्याउन सकिन्छ, कसरी एक्ल्याउन सकिन्छ एमालेलाई, यी सबै किसिमका प्रयत्नहरू भए केन्द्रमा। तर ती सबै किसिमका केन्द्रका प्रयत्नहरूलाई जनताले बडा नजिकबाट हेरिरहेका थिए। उनीहरूलाई के थाहा थियो भने वास्तवमा सही ठाउँमा नेकपा एमाले नै छ र उसले चाहेको सत्ताकै लागि एमाले चाहन्थ्यो भने त केपी ओलीले केही कुरा मतलब चाहिँ कम्प्रोमाइज गरिदिएको थियो भने प्रधानमन्त्री नै परिवर्तन हुँदैन थियो नि। केपी ओली वा नेकपा एमालेका सही अडानका लागि उभिँदाखेरि ऊ सरकारबाट बाहिरिनु पर्यो। उसले सरकार जति बेला चलाइरहेको थियो राम्रा कार्यक्रम ल्याइरहेको थियो, ठिक नीति बोकिरहेको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि आम रूपमा मतलब चाहिँ उसले समर्थन पाइरहेको थियो। तर अचानक उसको लागि रातारात किन परिवर्तन गरियो भनेर भन्दाखेरि वास्तवमा निहित स्वार्थहरू पुरा हुन सकेनन्। ती निहित स्वार्थ पुरा हुन नसके बापत एमालेलाई भिक्टिम बनाइयो।
तपाईँकै कुरा मान्ने हो भने धेरै कठिनाई नेकपा एमाले देखेको धेरै कठिनाईका बावजुद जनताले एमालेलाई अझ बढी मत दिएका छन्। यसको मतलब अझ बढी जिम्मेवारी पनि दिएका छन्। अब यो वर्ष फेरि स्थानीय तहको निर्वाचन दुई प्रदेश नम्बरमा बाँकी छ, केन्द्रको छ, प्रदेश सभाको निर्वाचन गर्न बाँकी छ र तपाईँका जो तपाईँको पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो उहाँले राम्रो काम गरिदिनु भएन भने तपाईँलाई केन्द्रको चुनावमा प्रदेशको चुनावमा चुनौती थप देखिने देखिन्छ नि।
स्वाभाविक हो। तपाईँले अहिले जे प्रश्न उठाउनु भएको छ, भलै अहिले तपाईँ निर्वाचित भएर आउनुभएको छ, 3 महिनापछि के गर्नुभयो भनेर प्रश्न उठाउनेछन् भन्ने कुरा सायद त्यो समय त्यस्तो नहोला होइन। 100 दिन त मतलब चाहिँ तपाईँलाई एउटा छुट पनि दिइन्छ, परीक्षण हनिमुन पिरियडै भनेर।
परीक्षणकाल।
तर म फेरि पनि के भन्छु भने काम गरेनौँ भने, सही ठाउँ नीति लिएनौँ भने, हामीले जे प्रतिबद्धता जाहेर गरेका छौँ हाम्रा घोषणा पत्र मार्फत, स्थानीय प्रतिबद्धता पत्र मार्फत हाम्रा उम्मेदवारहरूले जे भनेका छन्, हामीले भनेका छौँ जनतालाई अधिकार सम्पन्न गर्ने, त्यो अधिकार सम्पन्न गर्ने बाटो संविधानले खोलिदिएको छ। त्यो संविधानले दिएका ती जनतालाई अधिकार सम्पन्न गर्ने बाटोलाई अब हामीले व्यवहारमा लिएर जानुपर्छ।
हजुर।
त्यो व्यवहारमा लिएर जानका लागि हामीलाई नेतृत्व दिनुहोस्। हामी त्यो नेतृत्व पायौँ भने, किनभने हामी नै त्यो जनतालाई सिंहदरबारको अधिकार तल लानुपर्छ भन्ने कुराको अगुवाई गर्ने पार्टी नेकपा एमाले हो। चाहे त्यो 2048 सालको निर्वाचन, 49 सालको स्थानीय तहको निर्वाचनमा होस् या 54मा होस्, या हामीले मात्र चाहिँ त्यति बेला अगाडिदेखि अगाडि सार्दै आएका धारणाहरू हामीले संविधानमा सूत्रबद्ध गर्न चाह्यौँ। हामीभन्दा फरक शक्तिहरू के चाहिरहेका थिए भने सिंहदरबारबाट अधिकार चाहिँ लाने तर प्रदेशमा लगेर सीमित गर्न चाहिरहेका थिए। हामीले भन्यौँ सिंहदरबारको अधिकार प्रदेशमा सीमित नगरौँ, प्रदेशमा अर्को सिंहदरबार बनाउने काम हामी नगरौँ, हामी सिंहदरबारको अधिकार साँच्ची नै स्थानीय तहमा दिउँ भन्ने हाम्रो चाहिँ एडभोकेसी रह्यो सुरुदेखि। हामी त्यसप्रति प्रतिबद्ध रह्यौँ र हामीले त्यसप्रति लडाइँ लड्यौँ। त्यसको प्रतिफल बापत हामीले अहिले जे उपलब्धि प्राप्त गरेका छौँ, अब हामीले काम गरेर देखाउने बेला आएको छ। हिजोसम्म हामी के थियौँ भने भन्न पाउँथ्यौँ, यो भयो भने हामी गर्थ्यौँ भनेर भन्थ्यौँ। आज हामीले भएको छ, अब हामीले गरेर देखाउने बेला आएको छ। त्यसो हुँदा स्वाभाविक रूपले हामीले एकातिर यो अपार अवसर छ हाम्रा लागि, धेरै ठाउँमा जितेका छौँ, जनताले विश्वास गरेका छन् र भोलिसम्मका लागि हामीले एउटा अवसरको सम्भावना छ। तर सँगसँगै तपाईँले भन्नुभयो जस्तै हामीसित हाम्रा उम्मेदवारहरू, हाम्रा विजयीहरू, हाम्रा त्यहाँका कमिटीहरू, सिङ्गो नेकपा एमाले र आम हामीलाई भोट दिने मतदाताहरूका अगाडि हाम्रो चुनौती के हो त भनेर भन्दा कि हामीलाई जिताइसकेपछि त्यो अपार अपेक्षालाई हामीसित रहेको सीमित साधन स्रोत र जनताको त्यो अपार अपेक्षाका बीचमा जुन ठुलो एउटा पर्खाल छ, त्यो पर्खाललाई तोड्नेका लागि हामीले ठुलो मेहनत गर्नुपर्छ, हिजोभन्दा बढी मेहनत गर्नुपर्छ र हाम्रा मान्छेले सुशासन दिनु पर्यो होइन। हाम्रा मान्छे बदनाम हुनु भएन, चाहे त्यो आर्थिक मामलामा होस्, चाहे अरू चारित्रिक मामलामा होस्, र हामीले एउटा कुशल र सक्षम नेतृत्व स्थानीय तहमा प्रदान गर्नैपर्छ। यो चुनौती हाम्रा सामु छ र यो चुनौती सामना गर्नैका लागि हामी निर्वाचनमा गएका हौँ र हामीसँग त्यो गर्न सक्छौँ भन्ने विश्वास पनि छ।
यस बाहेक जितेर आउने सबै सम्मानित नै हुनुहुन्छ, जनताको त्यत्रो मत लिनुभएको छ, तर अब उहाँहरू पावर एक्जिक्युट गर्नेवाला हुनुहुन्छ, झन्डै सरकारकै रूपमा काम गर्नुपर्नेछ र कतिपयहरूले कानुनको सम्पादन गर्नुपर्ने होला, विकासको कुरा विकासको योजना बन्नुपर्ने होला, सबै प्रकारको ज्ञान सबैलाई छैन होला। अब निर्वाचित जनप्रतिनिधिहरू सबैलाई होइन कि प्रशिक्षण दिन या विकासको बारेमा बुझ्न बुझाउन अनुभवी नेताहरू, अनुभवी विज्ञ विश्लेषकहरूबाट उहाँहरूसँग घुलमिल गराउन कति आवश्यक छ अहिलेको परिप्रेक्ष्यमा?
एकदमै धेरै आवश्यक छ, एकदमै धेरै आवश्यकता छ र हामी त्यसतर्फ उन्मुख भइसकेका छौँ। हाम्रो पार्टीको केन्द्रीय तहबाटै हामीले पहिलो चरणमा निर्वाचित भएर आउने साथीहरूलाई हाम्रो एक खालको प्रशिक्षणको कार्यक्रम अगाडि बढाइसकेका छौँ। हामीले के गर्ने अहिले सुरुका बेलामा भनेर हामीले निर्देशन पनि जारी गरिसकेका छौँ। विज्ञहरूको सहयोग लिएर पार्टीको तर्फबाट हामीले एउटा सर्कुलर तल पठाइसकेका छौँ, तपाईँहरूले यो यो कुरा अहिले सुरुवाती अवस्थामा अगाडि बढाउनुहोस् भनेर। त्यही कुरा अब हामी दोस्रो निर्वाचित चरणमा निर्वाचित गर्छ, निर्देश मात्रै गर्दैन, उसले प्रशिक्षित पनि गराउँछ।
निर्देश गर्छ फेरि पनि पार्टीले।
तपाईँले भने जस्तै प्रशिक्षित मात्रै गर्दैन। अब हामी यो त के हो भने निर्वाचित नहुन्जेली उहाँहरू एमालेको मतलब चाहिँ नेता कार्यकर्ता हो, निर्वाचित भएका भोलिपल्ट उहाँहरू त्यहाँको सबैको मेयर हो, सबैको गाउँपालिकाको अध्यक्ष हो, सबैको वडाको अध्यक्ष हो, सबै जनताको। त्यसो हुँदा ती सबै जनताको भावनालाई बुझेर र सबै पक्षसित सघन मतलब सम्पर्कमा रहेर छलफल गरेर त्यहाँका योजनामा उहाँहरूलाई समेत सहभागिता गराएर स्थानीय तहका योजना बनाउने कुरामा, त्यसपछि त्यसअनुसारको योजना बनाएर तपाईँको चाहिँ कार्यक्रम बनाउने कुरामा, त्यसलाई कार्यक्रमिक रूपमा ढाल्ने कुरामा र कार्यक्रम अनुसारको बजेट छुट्याउने कुरामा नेकपा एमाले उहाँहरूलाई नीतिगत हिसाबले निर्देशित गर्छ। व्यवहारिक हिसाबले उहाँहरू आफ्नो हिसाबले अगाडि चल्नुहुनेछ।
यहाँनिर के देखिएको छ भने तपाईँले अघि पनि भन्नुभयो, नाकाबन्दीको समयमा सरकारको नेतृत्व गरिरहेको बेलामा पार्टी अध्यक्ष केपी ओलीले जुन अडान लिनुभएको थियो त्यसको एउटा मत हो भनेर यस अर्थमा सिङ्गो एमाले उम्मेदवार भन्दा पनि केपी ओलीको अडानले पनि बल पुगेको छ। अब त्यो बललाई फेरि जनताको विश्वास जित्नको लागि उम्मेदवारहरूले, जस्तो एमाले उम्मेदवारहरूलाई राजीनामाको कुरा पनि गरेको सुनिएको थियो पार्टीबाट, समग्रमा कसरी अब त्यसलाई विश्वासमा लिने? एउटा बोलीको मत त आयो, अब व्यवहारको मत कसरी लिने?
होइन, यसमा दुईटा कुरा। एउटा केपी ओली के गरी अडिनुभयो भन्दा त्यो त नेकपा एमाले थियो र नि केपी ओली त्यो बोल्ने आँट रह्यो, उहाँको आँट अनुसारको मतलब चाहिँ रह्यो। अब केपी ओलीले बोल्ने बापत सिङ्गो नेकपा एमाले एकताबद्ध पनि भयो। यसका दुइटै हुन्छन्, यो दुइटै पाटोबाट हेरिनुपर्छ।
भयो।
दोस्रो कुरा के हो भने हामीले अहिले जे बोल्यौँ, हामीले अरू कुनै कुरा भनेका छैनौँ। हामी हाम्रो मुलुकको अगाडि बढाउनका लागि यो मुलुकमा राष्ट्रियता सम्बन्धी हाम्रो नीति कस्तो हुनुपर्छ, लोकतन्त्र सम्बन्धी हाम्रो नीति कस्तो हुनुपर्छ, आर्थिक विकास सम्बन्धी हाम्रो नीति कस्तो हुनुपर्छ, सामाजिक सद्भाव र सामाजिक रूपान्तरण सम्बन्धी हामीले कस्तो नीति लिनुपर्छ, यस्ता विषयहरूमा हामीले जुन दृष्टिकोणहरू नेकपा एमाले अगाडि सार्यो, त्यो नेकपा एमाले अगाडि सारेका ती दृष्टिकोणहरू एक हदसम्म जनताले अनुमोदन गरिदिए। जनताको त्यो अनुमोदन एउटा पाटो हो अहिलेको निर्वाचनको। अब हामीले जे बोलेका छौँ, जे प्रतिबद्धता जाहेर गरेका छौँ, राष्ट्रियताका मामलामा हामीले अरू केही भनेका छैनौँ। हामी हाम्रो मुलुकको हितको खातिर काम गर्न चाहन्छौँ। कुनै मुलुकमा मतलब चाहिँ एउटा नागरिक भएर जन्मिसकेपछि एउटा नागरिकको दायित्व होइन म मेरो देशको प्रेम गर्छु, म देशको मतलब चाहिँ माया गर्छु भन्ने संसारभर चलित कुरा हो त्यो अहिलेको दुनियाँमा। अब भोलि अर्को शताब्दीमा के होला संसार हामी छोडिदिउँ, तर यो शताब्दीमा भएको कुरा के हो भन्दा तपाईँ त्यो मुलुकमा जन्मिनु भएको छ भने तपाईँले त्यो मुलुकको हितको रक्षार्थ काम गर्नुपर्छ, न्यूनतम तपाईँको दायित्व हो। बाहिर रहनुहुन्छ भने पनि त्यो दायित्व पुरा गर्नुपर्छ, नेपालमै रहनुहुन्छ भने त झन् तपाईँले त्यसतर्फै रहनुहुन्छ। हामीले सिम्पल त्यही भनेका हौँ कि नेपाल भन्ने एउटा स्वतन्त्र र सार्वभौमसत्ता मुलुक हो, सम्पन्न मुलुक हो। यो मुलुक विगतमा कमजोर हुँदाखेरि, विगतमा अप्ठ्यारो अवस्थामा हुँदा के भए भन्ने कुरालाई नजिर नबनाऊ। यो मुलुक अहिले जहाँ आइपुगेका छौँ, संसारमा अभ्यास भएका कुरा के हुन् भन्दा मुलुक सानो भए पनि, ठुलो भए पनि, कमजोर भए पनि, बलियो भए पनि उनीहरूका बिचको सम्बन्ध सार्वभौम समानताका आधारमा हुनेछ। यो कुरा अहिलेको मान्यता हो अन्तर्राष्ट्रिय रूपमा। यो मान्यतालाई हामीले अगाडि बढाउन चाहेका हौँ। यसो गरिरहँदा हामीले कसैको विरोध गर्न खोजेका होइनौँ, हामी सबैसित मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। मलाई अब एउटा यो विषय हो राष्ट्रियताको मामलामा हामी यो कुरालाई अगाडि बढाएर लिएर जान चाहन्छौँ। यसो गर्दा हाम्रो राष्ट्रहित हुन्छ। दोस्रो, हामी लोकतन्त्रलाई व्यवहारिक हिसाबले, हामीले कुनै त्यो भन्नका लागि होइन, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पद्धति त्यो हाम्रो जीवनशैलीका रूपमा हामी अगाडि बढाएर लिएर जान चाहन्छौँ। अहिलेसम्म हामीले जे गर्दै आएका छौँ, राम्रो गर्दै आएका छौँ, अझ योभन्दा उन्नत स्तरको संस्कार पार्टीभित्र पनि र हामीले निर्वाचित गरेका ठाउँहरूमा पनि हामी त्यो कार्यान्वयनमा गरेर लिएर चाहन्छौँ। यसलाई समावेशी पनि बनाएर लिएर जानुपर्छ। यहाँ मैले अघि भनेको जस्तो विविधताका बिचको समावेश हाम्रो हिजो हुन सकेन, अब हामी त्यो समावेशिताका हिसाबले अगाडि लिएर जान चाहन्छौँ। तेस्रो कुरा, अब हामीले राजनीतिमा लामो समय बितायौँ यो मुलुकको 1997देखि अहिले हामी 2073 सालसम्म 74 सालसम्म आउँदाखेरि 75-77 वर्ष हामीले राजनीतिक आन्दोलनका लागि, परिवर्तनका लागि जनतालाई मतलब चाहिँ जागरुक गराउने काम गऱ्यौँ र उनीहरूलाई त्यसतर्फ सहयोगको लागि अपिल गऱ्यौँ। अब हामी यो मुलुकको आर्थिक विकास गर्नुपर्ने, यो संविधानमाथि त्यो उभिएर, अहिले पाएको राजनीतिक स्थिरतामाथि उभिएर मुलुकको सम्पन्नतातर्फ, मुलुकको समृद्धितर्फ लिएर जानुपर्छ। यो लिएर जाने कुरा अब हाम्रो काँधमा आएको छ। यो लिएर जाने अगुवाई अब हामीले गर्नुपर्छ र त्यसलाई व्यवहारमा तपाईँले अघि भन्नुभयो जस्तो व्यवहारमा हामी देखाएर लिएर जान चाहन्छौँ। त्यो हामीले जितेका ठाउँमा मात्रै होइन, हामी राष्ट्रव्यापी रूपमा एउटा अभियानको रूपमा यसलाई लिएर गएर नेपाल साँच्ची नै प्रगति गर्न सक्छ, आर्थिक रूपले सम्पन्न बन्न सक्छ भन्ने कुरा हाम्रै पालामा हामी त्यो सपना पनि देखाउन चाहन्छौँ, सपनालाई विपनामा परिणत पनि गराउन चाहन्छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता तथा सांसद डाक्टर राजन भट्टराईसँग। स्थानीय तहको मत परिणामको अवस्था, एमाले अग्रता लिएको विषय र स्थानीय तहप्रति जनताको अपेक्षा तथा अधिकार के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराईसँग। यहाँलाई पुनः स्वागत छ भट्टराईज्यू।
धन्यवाद।
अब स्थानीय तहलाई लिएर धेरै नै अपेक्षा छन् जनताका, बुझाउन पनि त्यसरी नै बुझाएको छ कि स्थानीय तहको निर्वाचन भयो भने धेरै कुरा ठिक हुन्छ भन्ने बुझाएको छ। एमाले सांसदहरूले संसदमा पैसा कम भयो, बजेट कम गयो स्थानीय तहमा भन्ने कुरा उठाएको छ, तर अरूले हिजोको दिनमा केन्द्रबाट खर्च गर्नुपर्ने बजेट अब सिधै गाउँमा गयो, धेरै गयो भनेर बजेट विनियोजन हुँदा, बजेट भाषण भइरहँदा खुसी पनि मनाए। खासमा कुरा के हो?
कुरा चाहिँ जति जानुपर्ने हो त्यति गइरहेको छैन, त्यो पठाउनुपर्छ। हामीले अब के बुझ्नुपर्छ भने हामी अब सबैजना मान्छे हौँ। हामीले हिजो जति अधिकारहरू प्रयोग गरिरहेका छौँ, जति मतलब चाहिँ त्यो आफ्नो उसमा राखिरहेका छौँ चिजहरू, त्यसलाई दिइहाल्न सबैलाई सहज हुँदैन। त्यही कुरा अहिले मन्त्रालयमा रहेका हाम्रा चाहे त्यो राजनीतिक तहका नेतृत्व गरिरहेका व्यक्तिहरू हुन्, चाहे ब्युरोक्रेसीमा रहेका साथीहरू हुन्, उनीहरू सबैलाई के लागिरहेको छ भने तल पठाइयो भने त भोलि हुँदैन कि, म जति जिम्मेवार त तल बन्दैनन् कि, हामी जति मतलब चाहिँ हामी त यति जिम्मेवार छौँ, यो त राज्यको पैसा हो, त्यसमा तल चाहिँ दुरुपयोग हुन्छ कि भन्ने खालको आशंका देखाएर अथवा मतलब खर्च गर्ने क्षमतै छैन तल, मतलब चाहिँ अब के अरे पूर्वाधारै बनाएको छैन, यो नबनाएको अहिले पठायो भोलि खर्च हुँदैन, त्यसो दुरुपयोग हुनसक्छ, त्यस भावनाले पठाउनु हुँदैन, यो कोणबाट पनि हेरिएको छ।
हजुर,
तर वास्तवमा हामीले त्यसरी सोच्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भने जनताको सहभागितामूलक विकासको बाटोमा हामी जान चाह्यौँ। अब हामीले स्थानीय तहलाई अधिकार सम्पन्न गराउनु भने के हो त भन्दा तल्लो स्तरका जनतालाई सहभागिता गराइयो भने विकासको बाटोमा त्यसले चाहिँ फड्को मार्न सक्छ भन्ने कुरा। यसको उदाहरण नेकपा एमाले नै प्रस्तुत गरे हो 2051 सालमा, जब हामीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम र साधन स्रोतहरू दियौँ। अहिले हामीले जे अधिकारहरू संविधानमा अनुसूची 8मा 22वटा अधिकार, अनुसूची 9मा हामीले सामूहिक अधिकारका रूपमा जे कुराहरू उल्लेख गरेका छौँ, त्यसभित्रका सबै पूर्वाधारहरू निर्माण गरेर तिनीहरूलाई कार्यान्वयनमा लिएर आउनुपर्छ। तर त्यो रातारात हुँदैन। हामीले बुझ्नुपर्छ कि अहिलेको पहिलो फेजमा हामीले पूर्वाधारको विकासका लागि केही अलिक खुकुलै हिसाबले तल पठाइदिनुपर्छ, ती पूर्वाधारहरू निर्माण हुन्। अर्थात् जनताका आधारभूत कुरा त अब सम्बोधन गर्ने ठाउँ त तिनै हुन्। हिजो जिल्लाले गर्ने कुरा त अब गाउँले गर्नुपर्छ, हिजो जिल्लाले गर्ने कुरा महानगरले गर्नुपर्छ, नगरले गर्नुपर्छ। अब कतिपय गाउँपालिका, कतिपय नगरका आफ्ना अफिसहरू छैनन्, ती अफिसहरू स्थापना गर्नका लागि चाहिने मतलब चाहिँ सहज वातावरण बनाइदिनु पर्यो, त्यस अनुसारका कर्मचारीहरू विनियोजित गरिदिनु पर्यो, कर्मचारीहरू त्यहाँबाट सकिँदैन भने त्यहाँ लिन सक्ने प्रावधानहरू राखिदिनु पर्यो। भरे लिँदाखेरि प्रक्रिया पुर्याएरै लिनुपर्छ, यसमा कसले जितेको छ उसको हुने यो आफ्नो गराउने खालका विगतका प्रवृत्तिहरू रहेका छन्, तिनीहरूलाई हुन दोहोरिन दिनु भएन। निष्पक्षता पारदर्शिताका हिसाबले यी कुराहरू अगाडि बढ्नु पर्यो। तर अब ती कामहरू अगाडि बढ्नै पर्छ।
जनताले यहाँनिर बुझ्नुपर्ने कुरा के हो? कति जति काम गर्न सक्छ स्थानीय तहले, जनप्रतिनिधिहरूसँग कति अपेक्षा गर्ने, के के काम छन्?
जनताले बुझ्ने कुरा के हो भने अब अधिकारका हिसाबले जनताका आधारभूत कुरा सम्बोधन गर्न सक्ने अधिकार स्थानीय सरकारलाई गएको छ। यो सरकार हो, वास्तवमा हामीले यसलाई स्थानीय तह भनिरहेका छौँ, यो वास्तवमा स्थानीय सरकार हो। यसले तिनटै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार एक हदसम्म, कार्यपालिकाको जति अधिकार प्रयोग गर्छ सायद व्यवस्थापिका र न्यायपालिकाको त्यत्तिकै गर्दैन, तर उसले गर्न सक्ने हैसियत चाहिँ राख्छ एक हदसम्म, होइन। त्यसो हुँदा यो अधिकार भइसकेपछि अब जस्तो तपाईँलाई भनौँ न, सामान्य 5-7 वटा कुरा नै हामीले हेर्न सक्छौँ। शिक्षा, अब माध्यमिक तह र ब्याचलर लेभलसम्मको क्याम्पसको व्यवस्थापन र माध्यमिक शिक्षासम्मको व्यवस्थापनको मामलामा नगरको जिम्मामा भयो। त्यो सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूको मात्रै कुरो होइन। अब उनीहरूले एउटा नगरले आफ्नो नगरभित्र निजी विद्यालयहरू कसरी चलेका छन्, तिनीहरू ठिक ढङ्गले चलेका छन् कि छैनन्, तिनीहरूले मतलब चाहिँ उचित शिक्षा दिइरहेका छन् कि छैनन्, त्यस अनुसारको मतलब चाहिँ विद्यार्थीहरूलाई भौतिक सुविधा दिएका छन् कि छैनन्, अनि तिनीहरूलाई फीका बारेमा, शिक्षक र विद्यार्थीका रेसियोको बारेमा, यी यस्ता र क्वालिटी समग्र पक्षहरूको मोनिटरिङ गर्ने जिम्मा पनि उनीहरूकै पर्यो। सामुदायिक विद्यालय त उनीहरूकै व्यवस्थापनदेखि लिएर सबै उनीहरूकै जिम्मामा आयो भने निजी विद्यालयहरूमा पनि उनीहरूले यो
अब अनुमति लिन, कर छलिराख्न ठुलो नेताको पावर लाग्ने पनि भएन।
भएन। एक म यसमा दुई तिनवटा कुरा यो वास्तवमा जरुरी छ, होइन। दोस्रो विषय के हो त भनेर भन्दाखेरि तपाईँले चाहिँ क्याम्पस, अब सामुदायिक क्याम्पसहरूको त्यही मैले अघि भनेकैमा गयो। त्यस्तै अब स्वास्थ्य चौकीहरू, अब महानगरमा त 50 बेड 100 बेडसम्मको कति छ मतलब चाहिँ अस्पतालै उसको अन्तर्गत आउँछ, तर नगरपालिकाहरूमा पनि 50-25 बेडसम्मका अस्पतालहरू, त्यहाँ चल्ने निजी क्लिनिकहरूको व्यवस्थापन, त्यहाँ रहेका सरकारी स्वास्थ्य चौकीहरूको व्यवस्थापनमा अब त्यो उसको अन्तर्गत आउँछ, महानगर वा गाउँपालिकाको अन्तर्गत आउँछ। अब त्यसको व्यवस्थापन चुस्त दुरुस्त, हिजो भएका कमी कमजोरीलाई हटाएर प्रभावकारी कसरी सेवा दिने, स्वास्थ्य सेवा जनतालाई दिने, अनि त्यसलाई क्रमिक रूपमा विस्तार गरेर कसरी लिएर जाने। आज एउटा गाउँमा एउटा स्वास्थ्य चौकी छ, एउटा नगरमा एउटा दुईवटा स्वास्थ्य चौकी छ भने अब त वडा तहमा त्यसलाई विस्तार गर्नु पर्यो, त्यो विस्तार गर्ने योजना उनीहरूले बनाउनु पर्यो, यो उनीहरूको जिम्मा हो। अब माथि आएर तपाईँले स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने, यो गर्नुपर्ने, सबै झन्झटबाट उहाँहरू मुक्त हुनुभयो। त्यही कुरा तपाईँको कृषिमा हुन्छ, त्यही कुरा तपाईँको सिँचाइमा हुन्छ, त्यही कुरा तपाईँको ढलमा हुन्छ, त्यही कुरा तपाईँको सडकमा हुन्छ, त्यही कुरा तपाईँको खानेपानीमा हुन्छ। भनेपछि जनतालाई चाहिने न्यूनतम यी खालका सुविधाहरू, जुन सुविधाको जिम्मा चाहिँ सधैँभरि सिंहदरबार आएर एउटा पुलिस चौकी थप्नु, स्वास्थ्य चौकी थप्नु पर्यो, सिंहदरबार आउनुपर्ने, एउटा ढलको मतलब चाहिँ स्वीकृति लिनु पर्यो, सिंहदरबार आउनुपर्ने, यी सबै कुराको अन्त्य चाहिँ हामीले यसबाट गरेका छौँ। नम्बर 1। नम्बर 2, अब यो गर्नलाई रिसोर्स के हो त, यसको लागि चाहिँ स्रोत के हो त भनेर भन्दाखेरि यसको लागि स्रोत भनेको पहिलो र महत्त्वपूर्ण स्रोत लिन सक्ने उहाँहरूसित केही करका दायराहरू निर्धारण गरेर आफ्नो क्षेत्रभित्र कर सङ्कलन गर्न सक्ने अधिकार छ उहाँहरूलाई। त्यो अधिकार भन्नुको अर्थ स्रोत तपाईँले आफैले पनि जुटाउन सक्ने हुनुभयो, चाहे सानातिना प्राकृतिक साधन स्रोतहरूलाई प्रयोग गरेर होस्, चाहे तपाईँले घरवाल करहरू उठाएर होस्, चाहे तपाईँले जग्गा कर उठाएर होस्, यी यस्ता केही मतलब चाहिँ स्थानीय करको छ त्यो दायरा।
सानातिना केही छुट्याएको कुराहरू।
सानातिना भन्नाले अब त्यो त तपाईँको नगर कत्रो छ, गाउँ कत्रो छ, त्यो संसारै हुने भयो, तर करका यी खालका दायराहरूलाई उहाँहरूले मतलब चाहिँ उठाउन सक्नुहुनुभयो। अब त्यसभन्दा बाहेक प्राकृतिक साधन स्रोत जस्तै जलस्रोतलाई उपयोग गरेर इलेक्ट्रिक उत्पादन गरेर वा सिँचाइको व्यवस्था गरेर खानेपानीको मतलब चाहिँ राम्रो व्यवस्था गरेर त्यसबाट मतलब चाहिँ लिएर वा तपाईँले वनको राम्रो व्यवस्था गरेर त्यसबाट आय आर्जन गर्ने कुराहरू वा तपाईँको पर्यटकीय क्षेत्रहरूको विकास गरेर तपाईँको चाहिँ धार्मिक स्थलहरूको विकास गरेर यस्ता विषयहरूको पनि तपाईँले चाहिँ गर्न सक्ने भयो। अर्को तपाईँलाई सिधै नेपाल सरकारले माथिबाट दिने मतलब चाहिँ सहयोगको रकम होइन, त्यसभन्दा बाहेक प्रोजेक्ट वाइज जस्तो कतिपय ठुला प्रोजेक्टहरू सञ्चालनमा आएका छन् तिनीहरूका लागि आउने पैसा, यसरी स्थानीय तहले स्रोतका हिसाबले पनि अधिकारका हिसाबले पनि उनीहरू सम्पन्न गराउने अहिलेको संविधानको धारणा अवधारणा हो। यो अवधारणामाथि उभिएर अब यी सबैलाई पूर्ण रूपले कार्यान्वयनमा लिएर गएर देखाउन सक्ने खुबी चाहिँ अब स्थानीय निकायको रहनु पर्यो, स्थानीय सरकारको रहनु पर्यो।
अन्त्यमा पनि सो नियमावली नहुँदाखेरि सुरुवातदेखि नै शपथ ग्रहण गर्न पनि धेरै ठाउँमा समस्या देखिएको थियो। नियम कानुन छिटोभन्दा छिटो बन्नको लागि के गर्नु पर्यो अब जिम्मेवार व्यक्ति निकायले?
हो, सबैभन्दा यहाँ अहिले हाम्रो समस्या यसमा देखिएको छ। वास्तवमा यो अहिले हामी संसदका सदस्य किन रहेका छौँ भन्दा हामीलाई संविधान जारी भइसकेपछि, संसारको अभ्यास के हो भन्दा संविधान सभाले संविधान बनाइसकेपछि त्यो संविधान अनुसार तुरुन्तै चुनावमा जानु पर्थ्यो हामी। तर नयाँ संविधान बनाएको हुनाले कानुन धेरै बनाउनु पर्ने छ, नयाँ संसदको निर्वाचन भएर आउन्जेलमा कानुन बनाउने समय के अरे उसले चाहिँ समय अप्ठ्यारो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर यसको समय थपियो 2 वर्ष 2.5 वर्ष माघ 7 गतेसम्म। यो बिचमा त हामीले नयाँ संविधान अनुसारका हाम्रा कतिवटा निकालेको थियो नि अघिल्लो सरकारले 138वटा कि 39वटा नयाँ कानुन बनाउनु पर्ने, 200वटा कानुनहरू संशोधन गर्नुपर्ने के भन्ने कुरा जुन ल्याएको थियो र तदारुकताका साथ कामहरू अगाडि बढाउन खोजिएको थियो। गत वर्षको सरकार परिवर्तनसँगै यी कुराहरू सबै सेलाएर गए। यो सेलाएर गइसकेपछि अब अहिले त हुँदाहुँदा कस्तो स्थिति भयो भन्दा स्थानीय त सरकार बनिसक्यो, निर्वाचन भइसक्यो, त्यसको शासन सञ्चालन, स्थानीय सरकार, स्थानीय शासन सञ्चालन सम्बन्धी ऐनको विधेयक गत वैशाखमा पार्लियामेन्टभित्र छ। हिजो पनि मैले पार्लियामेन्टमा बोलेको थिएँ यो विषयमा। अहिलेसम्म तपाईँको चाहिँ त्यो हामीले पास गरेर पठाइदिएका छैनौँ, जसले गर्दा के भएछ, सरकार अहिले आवधिक रूपमा निर्देशिकाहरू जारी गरिरहेको छ क्याबिनेटको निर्णयका आधारमा, मन्त्रालयको निर्देशनका आधारमा। अनि निर्वाचित निकायलाई उनीहरूका अधिकारहरूलाई पूर्ण रूपले कार्यान्वयनमा लिएर जाने कुरामा खुम्च्याइएको छ र कतिपय विवादमा तानिएका छन्। सर्वोच्च अदालतले यो निर्देशिका संविधान सम्मत छैन भनेर अस्ति भनिदिइसक्यो। यस्तो विवादास्पद स्थिति उत्पन्न गर्नु हुँदैन। हामीले छिटोभन्दा छिटो त्यो स्थानीय शासन ऐनलाई पारित गरेर त्यो ऐन अनुसार उनीहरूले संविधानत पाएका अधिकारहरूलाई पूर्ण रूपले उपयोग गरेर जाने वातावरण बनाइदिनुपर्छ।
अन्त्यमा छोटोमा भनिदिनुहोस्, पटक पटक आशा देखाएपछि निराशा बनेका नेपाली जनताले 20 वर्षपछि स्थानीय सरकारै नै पाएका छन्। अब स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गर्नको लागि एमालेका उम्मेद्वार मात्रै होइन कि जहाँ देशभरिका उम्मेद्वारहरू साथै 2 नम्बर प्रदेशमा नेकपा एमाले के अपेक्षा गरेको छ?
नम्बर 1, तपाईँलाई हामी 20 वर्षपछि भएका छौँ। स्वाभाविक रूपले 20 वर्षपछि भएको हुनाले जनताले अहिले अलि बढी अपेक्षा छ, हामीले त्यो ख्याल गर्नुपर्छ। र जनता फेरि यस्तो पनि होइनन् कि उनीहरूले अनरियालिस्टिक कुराहरू मात्रै चाहिँ मतलब हुन्छ नि, अब हामीले अपेक्षा यति राख्यौँ यति छ भन्ने कुरा होइन। तपाईँले पारदर्शी हिसाबले सुशासन दिने कुरा र न्यूनतम सुविधाका कुराहरू त्यो इमान्दारितापूर्वक जनताको सेवामा जे गर्छु भनेर निर्वाचित हुनुभएको छ त्यति काम गरिदिनु भयो भने त्यो अहिले मैले रातारात मतलब चाहिँ तँलाई धनी बनाइदिन्छु भनेर बनाइदिएन भनेर कम्प्लेन गर्ने ठाउँमा जनता हुँदैन। जनतालाई त्यो अबुझ रूपमा बुझ्नु पनि हुँदैन हामी। तर तपाईँ गर्नुपर्ने न्यूनतम काम पनि नगर्ने, जसरी अहिले हाम्रो संसदले गर्नुपर्ने न्यूनतम विधेयकहरू पारित गरेर ऐनहरू बनाइदिनु पर्ने ठाउँमा त्यो काम नगरेपछि त्यो त जायज गाली हो नि त। हो, तपाईँले त्यस्ता न्यूनतम र जायज काम पनि गर्नु भएन, तपाईँको अधिकारले पनि दिएको छ, साधन स्रोतले पनि भ्याउनुहुन्छ र त्यो पारदर्शी हिसाबले इमान्दारितापूर्वक कहीँ कतै तलमाथि नगरिकन भ्रष्टाचारका कुराहरू नआइकन तपाईँले काम गर्नुभयो भने त्यो नै अहिले तपाईँहरूले निर्धारण गर्ने व्यवहार हो। त्यो व्यवहारबाट तपाईँहरूले पुष्टि गरिदिनु भयो भने अहिलेका निर्वाचित साथीहरूलाई मेरो अनुरोध छ कि त्यति गरिदिनु भयो भने एउटा नयाँ मतलब चाहिँ फ्रेमवर्क, नयाँ मतलब चाहिँ एउटा नजिर बसाइदिनु हुनेछ, राम्रो आचरणको नजिर बसाइदिनुहोस् र त्यसअनुसार काम गरिदिनुहोस्। 2 नम्बर प्रदेशमा हामी निर्वाचनमा गइरहेका छौँ। 2 नम्बर प्रदेशमा नेकपा एमाले राम्रो मत ल्याएर राम्रो उसमा जित्नेछ भोलिको निर्वाचनमा र सबै 2 नम्बर प्रदेशका हिजो सहमति नभएका साथीहरू पनि सहमति आएर निर्वाचनमा जानुपर्छ। यो नै जनताको चाहना हो।
तपाईँहरू संविधान संशोधनमा आउनुहुन्छ यसको अर्थ?
संविधान संशोधनका बारेमा हामीले के भनेका छौँ भने संविधान संशोधन हुनु हुँदैन भन्ने हाम्रो भनाइ होइन। संविधान एउटा मतलब गतिशील दस्तावेज हो, डाइनामिक डकुमेन्ट हो। समय र परिस्थिति र राजनीतिक शक्ति सन्तुलनका आधारमा यसको परिवर्तन हुन्छ। तर जायज र उचित विषयहरू छन् भने संविधान संशोधन हुन्छ। अहिले जे कुरा उठाइएको छ त्यसप्रति हाम्रो सहमति होइन। संविधान संशोधनका नयाँ सिराबाट छलफललाई अगाडि बढाएर हामीलाई समेत समावेश गराएर संविधान संशोधनका विषयमा छलफल हुन्छ भने हामी त्यो विषयमा छलफलमा भाग लिन तयार छौँ भनेका हौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद डाक्टर राजन भट्टराई। माउन्टेन संवादमा कुराकानी गर्यौं स्थानीय तहको मतको नतिजा र स्थानीय तहको अधिकार तथा स्थानीय तहलाई लिएर जनताको अपेक्षा। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।